आज चाहिँ वैशाख 6 गते, भोलि 7 गते मेरो साथी नारायण सोडारीको चाहिँ एकदमै सिङ्गलबाट मिङ्गल हुँदैछन् र यो खुसियालीमा म पनि तनहुँदेखि झन्डै 20 घन्टाको सफर गरेर संखुवासभा जिल्लाको खाँदबारीमा आइपुगेको छु है। र हाम्रो अनुप सरलाई पनि देखाउँ।
हजुर नमस्कार। हजुर म क्यामेराम्यान हो, म देखाउँछु।
क्यामेराम्यान होइन? ल सर।
उहाँ चाहिँ हाम्रो क्यामेराम्यान
अनमोल राई हो म चाहिँ।
धेरै समयपछिको यो नयाँ भ्लगमा स्वागत छ। म यो तनहुँ जिल्लाको खैरानी टारदेखि पुर्वी नेपाल संखुवासभाको खाँदबारी स्थित मेरो साथी नारायण सोडारीको बिहेको निम्तो स्वीकार्दै म यो लामो यात्रामा निस्कँदैछु र अहिले म पोखरादेखि आउने बसको पर्खाइमा छु है त। म जाने बस आइसकेको अवस्था छ। पोखरा धरान विराटनगर 1885। फाइनल्ली 11 घन्टाको यात्रापछि अहिले म असली बुढो बाजेको पेडा भण्डार बरमझियामा आइपुगेको छु है त। फाइनली 12 घन्टाको यात्रापछि म अहिले इटहरी आइपुगेको छु र अब चाहिँ केही बेरमा संखुवासभा जाने गाडी समाउँदैछु है त। जस आजको यात्रा एकदमै रमाइलो रह्यो। यहाँ हाम्रो संखुवासभा जानुहुने धेरैजना दाईहरूसँग पनि भेटघाट भयो। सङ्खुवासभाको यो काउन्टरदेखि अब सङ्खुवासभाको खाँदबारीको तर्फको यात्रामा निस्कँदैछु र यहाँ चाहिँ बढी यो सुमोहरू चल्दो रहेछ, सुमो र इभी। हामी जाने चाहिँ यो इभीमा जान लाग्दैछौँ है। अहिले चाहिँ म धनकुटा बजारको थोरै नजिक आइसकेको छु। गाडीको चार्जिङ स्टेसनमा चार्ज भइरहेको छ र आजको यात्रा एकदमै रमाइलो भयो। धरानदेखि नागबेली फर्ममा माथि भेडेटार हुँदै भेडेटारदेखि तल झरेर तमोर नदी क्रस गरेर अहिले हामी त्यो चार्जिङ स्टेसनमा आइसकेका छौँ र अब धनकुटा हिले हुँदै मेरो यात्रा र खाँदबारीसम्म रहनेछ है त। देख्न सक्नुहुन्छ यहाँ यी गाडीहरू चार्ज गरिरहेको अवस्था छ है। अलिक करिब 20 घन्टाको यात्रापछि चाहिँ म खाँदबारी आइपुगेको छु र यो खाँदबारीको बस पार्क मलाई रिसिभ गर्न चाहिँ हाम्रो अनुप सर आइसक्नु भएको छ है। ल एकदमै ठिक छ। ल अब हामी जाने यो साइड हो। ल है त, ल जाऊँ। सोडारीको बिहेको लागि एकदम हामी आइसकेका छौँ। खाँदबारी अब मजाले हेर्न पाइने भयो है त।
खाना खाइयो सर?
हजुर, खाना खाइयो।
खाना खाइयो?
त्यो धनकुटाको चार्जिङ स्टेसन रहेछ नि, हो त्यहाँनिर खाइयो।
हजुर म आएको चाहिँ लगभग 1 घन्टा जति भयो सर।
है ए
मेरो घर चाहिँ अघि त्यो सरलाई खासै याद भएन, त्यो छोक्रेपाटी भन्ने मात्रै सुनियो, ढुङ्गे धारा भन्ने सुनियो।
ढुङ्गे धारा?
हजुर।
अँ सुने नि, ठ्याक्क म ढुङ्गे धारामा आइपुग्दा फोन हानेको थियो सोडारीले। ए अब हामी मासतिरबाट गइन्छ है।
सोडारी भन्ने आउनु जानुपर्छ। हजुर।
यो तल्लो बाटो गयो भने कहाँ पुगिन्छ?
कार्यालय सब यहीँ हो, कर कार्यालय सबै यही डाँडामा छ।
ए यो ए
के अब त उँभो नि सोडारी घर गजब ठाउँ छ नि।
ए ल तपाईँ यहीँ हो। सजी सजाउ भइसकेको रहेछ आजै।
जाउँ न भित्रै जाउँ।
हुन्छ जाउँ।
भ्लग हो। ल यो चाहिँ जन्मेको घर हेर। अहिले चाहिँ यहाँ चाहिँ हाम्रो बडाउको छोराहरू बस्नुहुन्छ।
यो चाहिँ नयाँ घर।
यो होइन नयाँ होइन, यो चाहिँ हाम्रो घर, यो चाहिँ बडाउको।
ए ए
पहिले हामी चाहिँ यहीँ बस्थ्यौँ। मेरो साथी अङ्कल म टिकापुरबाट आएको, पढ्दाको, ऊ चाहिँ फेरि भ्लग बनाउँछन्, बरु तल्लो घर छ।
नमस्कार अङ्कल। ल ओहो एक छ।
देवी देवता पूजन नवग्रह देवता स्थापना पूजन पूर्वकम बलिदानादि कर्म परिपूर्ण।
ल है त अहिले चाहिँ हामी खाँदबारी बजार यसो सर र हेर्नका लागि निस्कँदैछौँ है। यता हाम्रो अनुप सर हुनुहुन्छ, हाम्रो बेहुलो नारायण सोडारी यता अगाडि छन् है,
निकै खुसी हुन्छ
धेरै हँसिलो मुद्रामा छन्।
नारायण सर, तपाईँ धेरै खुसी हुन्छ होइन त? यता यता हेरिदिनु पर्छ सर एकचोटि। सरको खुसीको ठेगानै छैन नि आज। अब
मैले काम गर्ने अफिस है यो, मैले इन्टर्न गरेको र काम गरेको।
हजुर ए ल नारायण सोडारीको अफिस।
फेसियल के के भन्छ नि, आजसम्म गरेको छैन, गर्नुहुन्छ नि होइन? ए ल के के हो त गरिदिनु त, म त्यसै पनि राम्रो जस्तो चाहिँ।
ल हो, भोलिको बेहुलालाई एकदमै हिरो बनाइदिनु होला है।
कपाल मिलाइदिन्छु अलिअलि। हुन्छ। होइन, दारी काटेर।
ल आज चाहिँ वैशाख 6 गते, भोलि 7 गते मेरो साथी नारायण सोडारीको चाहिँ एकदमै सिङ्गलबाट मिङ्गल हुँदैछन् होइन। र यो खुसियालीमा म पनि तनहुँदेखि झन्डै 20 घन्टाको सफर गरेर संखुवासभा जिल्लाको खाँदबारीमा आइपुगेको छु है। र एकदमै रमाइलो ठाउँ रहेछ यो। सोडारीको यो घरदेखि सबै ठाउँ बस्ती घुमेँ, एकदमै रमाइलो लाग्यो। र अरू हाम्रो अनुप सरलाई पनि देखाउँ।
देखाउनुलाई
हजुर नमस्कार हजुर।
त्यसपछि क्यामेराम्यानमा हुनुहुन्छ हाम्रो।
खोइ म क्यामेराम्यानलाई देखाउँछु।
म
क्यामेराम्यान होइन।
क्यामेराम्यान समाएर देखाउँदा
क्यामेराम्यान म देखाउँछु ल।
ल सर।
देखाउनु पर्यो।
हेलो, अनमोल राई हो म चाहिँ।
उहाँ चाहिँ हाम्रो क्यामेराम्यान, उहाँ सर जस दुखी छ नि अघिबाट नि, त्यो कुरा चाहिँ नभनौँ होला।
किन के भने के भने
त्यही अघि त्यो हाम्रो त्यही कुरा, नारायणले भुलले उठाउनु जाँदैन भन्ने कुरा।
ल अनि अनि
ल ल के छ सोडारी सर, के छ अनि तपाईँ आज धेरै खुसी हुन्छ त, किन के हो खुसीको राज के हो?
होइन, यसमा केही भनिनँ अहिले, अलिक
भनौँ न भनौँ।
लजाएको, लजाउने मान्छे म,
तर है अब त लाइफ अलिकति फरक हुन्छ होला होइन।
फरक भइहाल्छ नि अब जिन्दगी, ठिकै छ अब, होइन हुन्छ नि अब के।
त्यही त फरक भइहाल्छ अरे साथी। होइन त्यसो त हुन्छ होइन, तर कस्तो मलाई के कुरामा खुसी लाग्छ भने हाम्रो टोलीमा सबैभन्दा पहिला जागिर पनि सोडारीले खाएको र हाम्रो टोलीमा सबैभन्दा पहिलो बिहा पनि सोडारीले नै गरे है।
होइन, हाम्रो चाहिँ के थियो भन्दा सुरुमा चाहिँ लोकले बिहे गर्छन् सुरुमा भन्ने थियो है, अनि सुरुमा चाहिँ लोकको हुन्छ भन्ने थियो। अब रूपेश अविराजले पनि, अविराज त अब के भन्छ म ट्रेनिङमा छु भनेर आउनु सकिनँ भने, मदन त उठ्छु भन्थ्यो, उठ गफ लाग्यो कि साँच्चै थाहा छैन,
यो के ल एकदमै हाम्रो मित्रहरूलाई एकदमै आज भोलि पोस्टिङ छ अरे तिनको,
उठिसक्यो कि। अनि रूपेशको पनि अब पोस्टिङ थियो अरे, त्यही भएर आउनु सकेन। चक्रले पनि फोन गरेको थियो, अब आउनु चाहिँ सकिनँ भनेर।
भान्जाको बिहेमा जाँदैछ अरे।
किरण सापकोटाले नि एकदम सम्झाइदिएको छ।
ले जे होस् एकदम रमाइलो माहौल छ है, एकदम खुसी लाग्यो। जे होस् नारायण सोडारीको फ्यामिली धेरैजनाले चिन्नु हुँदो रहेछ कि फेरि, त्यो कुरा पनि झन् खुसी लाग्यो।
के हजुर दाजु
ल है त अब हामी खाजा खाइसकेपछि अब नेक्स्ट ठाउँमा जाँदैछौँ खाँदबारी। अहिले चाहिँ खाँदबारी डुल्ने काम पनि भइरहेछ र नारायण सोडारीको काम पनि गरिरहेको छु है। ल है त आज चाहिँ खाँदबारी बजार पनि डुलियो। जे होस् सोचेभन्दा खतरा ठुलो सहर रहेछ। दार्जिलिङको भाइब्स लाग्यो मलाई त्यो।
राम्रो छ।
र आजलाई चाहिँ यत्तिकै इन्ड हुन्छ भ्लग। भोलि चाहिँ नारायण सोडारीको बिहेको भ्लग चाहिँ बनाइन्छ है त। यो 20 घन्टाको यात्रा एकदमै रमाइलो, प्लस यहाँ आइसकेपछि झन् छुट्टै रमाइलो भयो।